सम्माननीय सभामुख महोदय, विर्तामोड स्थित अनारमनी ग्रिडबाट घैलाडुबा सब स्टेसनतर्फ जाने 33 केभी प्रसारण लाइनमा जडान गरिएको करेन्ट ट्रान्सफर्मर सिटीमा हिजो राति आगलागी भयो। मेन सप्लाईको ट्रान्सफर्मरमै आगो लाग्दा त्यस अन्तर्गत 6वटा फिडरको विद्युत सेवा अवरुद्ध बन्यो। लामो समय बिर्तामोड, हल्दीबारी, डाँगीबारी, चकचकी, राजगढ, घेराबारी, बनियानी, भद्रपुर र कन्काईका नागरिक विद्युतविहीन बन्न पुगे। प्राधिकरणले 7 घण्टामा मर्मतपछि विद्युत सेवा सञ्चालन त गरियो, तर अनारमनी वितरण केन्द्रबाट प्राविधिक समस्याका कारण विद्युत सेवा अवरुद्ध हुने सूचना दैनिक जारी भइरहेको छ। लो भोल्टेज, ओभरलोडसँगै ट्रान्सफर्मर पड्कने तथा विद्युत अवरुद्ध हुने समस्या दिनहुँ बढिरहेको छ। 40 डिग्रीको गर्मीमा बसेका मेरो जिल्लाका नागरिकलाई चुनावपछि राज्यले चिन्न छाडेको हो कि विद्युत आपूर्ति प्रणाली व्यवस्थापनका लागि यो मुलुकमा कुलमान घिसिङ नै चाहिएको हो? सम्माननीय सभामुख महोदय, नागरिकको पीडा समाधान सरकारको पहिलो कर्तव्य हो। रकम तिरेर पनि भरपर्दो सेवा प्राप्त गर्न सकिन्न भने जोसुकैले जतिसुकै बखान गरे पनि सरकारप्रति नागरिकको विश्वसनीयता कमजोर बन्नेछ। यी विषयमा तत्काल समाधानको पहल गर्न सभामुख मार्फत नेपाल सरकार, ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणको गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद।